किसानहरूसँग तपाईँ मिसिएर घुलमिलमा बस्नु भएको छ। यहाँ तपाईँका यहाँ जति पनि छन् तपाईँहरू अड्डेमी हो, पहिला छौँ तपाईँहरूलाई, तपाईँहरू व्यवसाय गरेर खाने हो।
सडकमा नराखिदिनुहोस् है, यो फुटपाथ बनाएर राखेपछि तपाईँले सामान ल्याएर
सटर लिएर बस्नु न, सटर लिएर बस्नु, दोकान लिएर बस्नु, अनि छैन भनेर सडकमा बस्ने हुन्छ त? 8 बजेसम्म त हामी तपाईँहरूलाई ठिक छ, आफू किसान हो भनेर दिन्छौँ। सडकमा बस्नु अनुमति छैन भने फेरि बस्दैन। सडकमा बस्नु पाइन्छ, तपाईँ घरभित्र गएर म बस्नु दिनुहुन्छ तपाईँले? सडकमा बस्ने होइन नि।
तपाईँकै होला।
सडकमा तपाईँलाई हामी तल चाहिँ उ गरिदिउँ, चाहिँ उ गरेर।
निर्मला बुढा कि बुढा थियो कि?
बुढा मेरो। अनि दिनभरि केरा बेचिरहन्छन्।
अनि घर कहाँ तपाईँको?
मेरो घर कहीँ छैन, यहीँ यहाँ सुकुम्बासी हुनुहुन्छ।
हाम्रो त यहाँ जमिन छैन, जग्गा छैन, हामीहरूले त बेच्न पाउनु पर्यो त नि। हामीहरूले पनि सानो किसानको सबै चिज किसानको, किसानलेहरूले मात्रै ल्याएर तपाईँको उनीहरूको कसले राखिदिने? सबैले त सक्दैन। हामीहरूले किसानको चिज राखिदिएर हामीहरूले अगाडि बेच्न पाएको छौँ, हो कि होइन? कि त सबै चिजहरू मन्डीमै जानु पर्यो, मन्डीमा गइसकेपछि मन्डीबाट मात्रै वितरण भएर अब अरू पसलहरूमा जानु पर्यो, होइन भने हामीले त किसानको धेरै चिज ल्याएर हामीहरूले राखेर बेचिरहेको छौँ। किसानहरू 24 घन्टा किसानहरूले मात्रै त अब तपाईँको बेचेर डुलाउने साध्य छैन। कि त किसानहरूलाई पनि गाउँ गाउँमा टोल टोलमा त्यो डोका डालो बोकेर एक एक गल्ली गल्ली गएर बेच्छन्, त्यस्तो गरेर बेच्न नपाउनु पर्ने, आएको माग सबै मन्डीले किनिदिनु पर्ने। अनि होइन भने हामीले त एउटा उनीहरूबाट धेरै उनीहरूको चिज खरिदेर हामीहरूले बेचिरहेको छौँ। हुन्छ, त्योमा उसले फोहोरको गाडी आउँदा त्यति त्यसले भन्छ, नत्र सधैँ तपाईँहरूले यति बजीसम्म मात्रै उठाउनु, जस्तै आज आउनुभयो, यस्तै गरेर तपाईँहरूको लामो समय भयो, यो मात्रै यो समयभन्दा अरू समयमा नबेच्नु भनेर उहाँहरूले भन्नुभएको छैन। त मलाई चाहिँ भन्नुभएको छैन है।
पहिलोचोटि हो यो?
पहिलोचोटि नै हो। पहिलोचोटि नै मेरो 110 रुपियाँ किलो हालेर खरिदेको फुलकोपीको लगभग 30-40 किलोको कोपी भइसक्यो।
के अब हुने मान्छे त भएर खान्छ, कोही त माटो कोही नभए होला, कोही के नभए होला, त त्यस्तो त खान पाइयो नि त। अब कार्ड बनाउन पनि अब हाम्रो पसाइ कहाँ छ के छ, हाम्रो त्यो प्रमाणै छैन, हामी कसरी कार्ड बनाउनु त? अन्त कार्ड पनि त बनाउन सकिन्न नि।
तपाईँ बसेको वडामा तपाईँ
यातायात छ भने त कसरी कार्ड बनाउनु हामीले बताउनु त? कसरी बनाउनु के? छोराछोरी भोगेर मार्न सकिन त हेर।
कति राम्रोसँग सम्झाएको छ होइन? अनि यहाँहरूले भन्नुहुन्छ।
राम्रो भएर एकछिन राखेर व्यवस्थापन गर्दै थियो, जबरजस्ती गर्नु भएन नि त। हामी छतमुनि बसेर व्यवसाय गरिरहेको छौँ भने हामीले भोलि कसरी कर तिर्ने, कसरी भाडा तिर्ने, हो कि होइन? हामी त सरकारको मापदण्डभित्र रहेर भनेको मानेर व्यापार गरिरहेको छौँ भने यसरी जबरजस्ती गर्नु पाइएन नि त।
तपाईँलाई फुटपाथ हटाउनुहोस् भनेर
2 मिनट टाइम दिनु न।
सुन्नु न,
भर्खर म फोन गरेँ, 2 मिनट टाइम दिनु न मलाई। एकछिनमा गर्दै थिएँ नि त, मैले गरिरहेको छु, भनिरहेको छु मैले।
तपाईँलाई दुईटा बोरा राख्न पौने घन्टा समय लाग्छ।
होइन, उता त्यो सामान थियो, म व्यवस्थापन गर्छु, मैले भनिरहेको छु।
प्रमाणपत्र देखाउनुहोस् तपाईँ।
प्रमाणपत्र सबै।
उपमहानगरमा।
राम्रो काम हो।
2500 हाल्नुलाई 8000मा किन्नु पर्छ।
भोलिदेखि हेरेर यो त म नमरेर त्यो लागु गर्नु पर्यो, म सहयोग गर्छु। तर यो निरन्तर यो खालि
निरन्तर निरन्तर हुन्छ।
हटाउँछु भन, कहाँ हटाउँछु भन।
यो राख्नै पार्नु कि कटनी गर्ने।
तपाईँ यो सडक छतभित्र माथि गर्न सक्नुहुन्छ, भाडा खाने लायक कुरा भयो। सडक पनि भाडा खाने भने त यो माथि गर्न पाइयो।
बालन सिटी अब।
बिस्तारै हाल्नु, बिस्तारै।
होइन, तपाईँले यो सटरभन्दा बाहिर राख्न पाउनुहुन्न है।
सबै लाग्नु न, सबैले सबैले।
यो किन हालेन?
कोठा बनाउनु पर्यो, घर बनाउनु पर्यो, भाडा।
सडेको चिज पनि यो होइन, यो सबै हटाउनु। तपाईँलाई लाग्दैन? तपाईँ यस्तै पब्लिकले यो खायो भने मर्छ, उसलाई चाहिँ